अनि हेलो नमस्ते everyone, welcome back again next day next vlog. अनि तपाईँहरूको आफ्नै प्यारो च्यानल तपाईँहरूलाई सन्चै आरामै छ होला, मलाई पनि सन्चै एकदमै आरामै छु। अनि सो अहिले पनि अब टक्क बिहानीको सुरुवातमा तपाईँहरूलाई मिठो भ्लगको सुरुवात गरिसकेको छु होइन। अनि हल्का ढिला चाहिँ भइसकेको छ। अब जहिले यस्तै हो जापानमा, एकदम जहिले टाइममा जान्छु भन्यो, जहिले टाइममा जान्छु भन्यो, फुत्त निस्किनुलाई यस्तै हुन्छ क्या। सो त्यही नै हो। अनि आज चाहिँ अब थम्बनेलको टाइटल देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला मैले के भन्दैछु भनेर होइन। सो छिटो निस्क्यौँ, टाइम छैन मसँग। सो अब हाम्रो नेपाली जापानमा चाहिँ नेपाली कम्युनिटी लास्टै विक छ क्या, हुन्छ नि। अब एउटा ब्रदर अब होइन, के भन्नु, अब 7-Eleven लुगा लगाएर चाहिँ टक्क लागेर टिकटक लाइभमा आइदिएछ। अनि त्यसपछि के भयो त थाहा छ, त्यो टिकटक लाइभमा आएपछि पुरा आलोचना क्या अब होइन। एकचोटि त अब उसले चाहिँ ठुलो क्राइम गरे जस्तो भयो क्या त्यहाँ चाहिँ होइन। अब नेपालीहरू नै हो फेरि सबभन्दा धेरै त्यस्तो लुगाहरू लाएर टिकटक बनाउने। मैले त अरू अरू देशको मान्छेहरू त देखेको छैन हेर्न। अनि यस्तो आलोचना गरे कि के भन्नु ल, एकछिनमा तपाईँहरूलाई भन्छु है त। अनि त्यो ब्रदर चाहिँ को हो मलाई पनि थाहा छैन, मैले टिकटक खोल्दाखेरि देखेको। अनि यति नराम्रो नराम्रो कमेन्ट गरेको छ, यति नराम्रो नराम्रो भनेको छ होइन। त्यो मान्छेलाई कति डिप्रेस बनाइदियो होला। कोहीले भन्छ त घर फर्की, त काम छैन असरे, कोहीले भन्छ मुख छाडेछ होइन, तँलाई जापानमा यस्तो छैन त्यस्तो छैन ठाउँ छैन। ठिक छ उसले गल्ती गर्यो, तर गल्ती गरे पनि त अब हाम्रो नेपाली कम्युनिटीले सबले सपोर्ट गर्ने हो नि त। ठिक छ अब यस्तो चाहिँ गर्नु हुँदैन रहेछ है जापानमा भनेर भन्ने हो नि त। छैन त्यो कुरा, त्यो कुरा चाहिँ छैन क्या होइन। आलोचना यस्तो भनेको छ त्यस्तो भनेको छ, यता गरेको छ उता गरेको छ, उसलाई बिचरा कति प्रेसर पार्दै होला कामको, अब त्यस्तै चिन्ता होला उसलाई होइन। त्यो काम नपाउला भन्ने टेन्सन भयो, प्लस अनि त्यो अब के हुन्छ कामबाट निकालिदिएला भन्ने प्रेसर भयो उसलाई होइन। कति धेरै प्रेसर भयो क्या। अनि अब त्यो प्रेसरहरू त्यस्तो धेरै प्रेसर भएपछि त मान्छेलाई बस्नलाई पनि गाह्रो हुन्छ नि त। जापान जस्तो ठाउँमा लोन लिएर हुन्छ मान्छे, सबैले प्रायः लोनै ल्याएको हुन्छ होइन। अनि लोन ल्याए पनि त अब तिरेको हुँदैन होइन। अब बिचरा उसले पनि बनाइहाल्यो। मान्छेले प्रायः टिकटक चलाउने बानी हुन्छ, टिकटकबाट जापानमा चाहिँ पैसा आउँछ क्या, मोनिटाइज गरेर पैसा आउँछ। नेपालमा चाहिँ अब के छ पनि थाहा छैन, जापानमा चाहिँ पैसा आउँछ। अनि त्यसको लागि भयो भने मान्छेहरू कति गरेर हुन्छ क्या। त्यसो गर्ने मान्छे धेरै देखाएको छु क्या मैले, कति धेरै छन् क्या जापानमा। अब टिकटक लाइभ बस्ने, काम गर्दा गर्दै टिकटक बनाउने होइन, त्यो खासमा चाहिँ गर्न नपाइने हो। अनि फेरि गर्ने चाहिँ फेरि हामी नेपाली मात्रै देखेको छु मैले अहिलेसम्म। अब अरू अरू देशकोले पनि गर्नु त गरे होला, त्यस्तो त्यो खासै गर्दै देख्दिनँ। तर सबभन्दा धेरै चाहिँ फेरि नेपाली नै हो, नेपालीले मात्रै गरेर देखेको छु है। अब म्याक्सिमम् नेपाली हो, अब हामी नै हो क्या, म नै हो, हामी नै हो न नेपाली, के भन्नु। अनि उसले एउटा चाहिँ अब त्यो गऱ्यो भन्दैमा त्यस्तो धेरै गर्नुपर्ने, त्यस्तो धेरै आतङ्ककारी गरे, आतङ्क मचा छैन क्या, त्यस्तो धेरै आलोचना पनि गर्नु। कोहीले चाहिँ नबुझी नबुझी पनि त्यहाँनिर कमेन्ट गरेको क्या, भिडियो पुरै हेरेको छैन, अनि पुरा कुरा के हो पनि थाहा छैन होइन। अनि आलोचना यति नमिठो गाली, यति यति यस्तो भन्ने त्यस्तो भन्ने, भाइरल भइस् त यता त्यता, त्यो होइन नि त। हामी नेपाल जापानमा अर्काको देशमा बसेपछि हाम्रो कम्युनिटी एकदम मिठो बलियो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। एकले अर्कालाई सपोर्ट गर्ने होइन, अनि काम मिलाइदिने, काम खोजिदिने, त्यो पो हो त सपोर्ट भने त। खोइ त भियतनामी जिन, म्यानमार जिन, इन्डो जिनहरू छन्, उनीहरूले आफ्नो कम्युनिटीलाई भियतनामीहरूले झन् यस्तो च्यापेर राख्छ कि न डाहा गर्छ न इस्या गर्छ होइन, जे भने त्यही काम मिलाइदिरहेको हुन्छ क्या। अनि हामी नेपालीहरू मात्रै हो, के भन्नु। अनि त पनि ट्रेनले छोडेर गयो, यस्तो हो जहिले कति टाइममा आउनु खोज्छु म भने जस्तो भयो। सो अनि कहाँ थिएँ म यार, अलिकति दौडेको भेटिनँ क्या, तर ठिकै छ, केही छैन, अर्को मौका गर्दा पनि भ्याउँछ। अनि त्यति साह्रो आलोचना गर्नुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई, गल्ती सबैबाट हुन्छ। अनि कुरा आयो नेपाली कम्युनिटीको, अनि हाम्रो चाहिँ अब केही छैन क्या यहाँ जापानमा, कुरा लगाइदिने घर पठाइदिने होइन। अनि त्यसपछि पैसा अलिकति कमाएको देख्न नसक्ने, दुई तिनवटा ह्यान्ड क्यास गरेको छ, अब उनीहरूलाई सेउखाइ गरेन, साथीहरूलाई सेउखाइ गरेन भने नि डाहा गर्ने त्यस्तो चलन छ। मतलब अब फेरि सेउखाइ गरिदिन पनि के हुन्छ भन्दाखेरि अब फेरि यसलाई चाहिँ किन म जतिको कमाउनु दिने होइन, यसलाई चाहिँ मैले जति किन कमाउनु दिने भन्ने कुरा पनि छ क्या।
अनि यसले कमायो भने भोलि फेरि यसले के के गर्छ, मभन्दा राम्रो हुन्छ भन्ने सोचाइ हाम्रो फेरि नेपालीहरूको मात्रै। त्यसमा भियतनामीको होइन, भियतनामी जिनको अनि अमेरिकनको, त्यसपछि भेतनामी कति भन्नु भियतनामी अनि म्यानमार अनि त्यसपछि अरू अरू देशको लागि मान्छेलाई मतलब छैन त्यो कुराहरूमा। उनीहरू जतिसुकै कमाओस्, आफ्नो कमाओस्, खाओस् होइन, त्यो मतलब गर्दैन, सेउखाइ गर्छन् साथीहरूलाई। फेरि हाम्रो नेपालीहरू चाहिँ त्यसो सेउखाइ गर्दैन, यस्तो डाहा गरे हुन्छन् कि, यस्तो डाहा गरे हुन्छन् कि मभन्दा धेरै कमाउँछ यसले भनेर नि गरिदिँदैन क्या सेउखाइ। त्यो भएको कारणले नै हो क्या मेन चाहिँ। के भन्ने अब एकछिन ट्रेन आयो, एकछिनमा कुरा गर्छु। ए 101 टिकटक स्टारहरू पनि छन् होइन जापानमा, जुन चाहिँ अब मैले प्रायः देखि नै रहेको हुन्छ। अब ड्रेसमा अब त्यस्तो धेरै गऱ्यो भने त्यस्तो धेरै चाहिँ नगरिदिनु होला बिचरा। अब जस गल्ती त सबैबाट हुन्छ होइन, गल्ती गऱ्यो भने पनि त्यस्तो साह्रो कमेन्ट गरेर आलोचना गरिदिने, उसको फ्यामिलीहरू हुन्छ, उसको पनि त सपना हुन्छ नि त, उसले एउटा सानो गल्ती गर्यो ठिक छ त, उसले सरी पनि भनेको छ त्यहाँनिर होइन, जापानिजले कल गरेको थियो अनि उसले सरी पनि भन्यो। अनि आजको ओसोसुमे के छ त भन्न त तेरो पसलमा भनेर के छ आजको स्पेसल अफरहरू के छ कि भनेर भन्दाखेरि उसले अब त्यस्तो यो यो छ पनि भन्छ। अब गल्ती हुन्छ सबैबाट, सो त्यसलाई चाहिँ आफ्नो आफ्नो देशको नागरिक भएको कारणले चाहिँ अबदेखि नगर होइन, अबदेखि नगर भाइ, अथवा कोही दाइ दिदी हुनुहुन्छ भने अब ठुलो मान्छे हुनु हेर्दै हुनुहुन्छ नगर अबदेखि त्यस्तो गल्ती। जापानमा चाहिँ सानो गल्तीलाई पनि यत्रो ठुलो बनाउँछ क्या। जापानमा चाहिँ सानो गल्तीलाई हामीले होस् भनेर छोड्छ नि, यहाँ चाहिँ होस् हुँदैन, यहाँ चाहिँ होस् गरेर कि खनि पठाइहाल्छ क्या देशमा। सो त्यो भएको कारणले चाहिँ सानो सानो गल्तीलाई पनि एकदम विचार गर्नुपर्ने हुन्छ जापानमा चाहिँ। सो उसले अब त्यो बिचरा अब उसले जानेर अन्जानमा अब गरेकै हो नि त, अब कसैले देख्दैन थाहा पाउँदैन भनेर गर्दाखेरि त्यहाँ चाहिँ रेगुलर आउने कस्टमरले चाहिँ उसको टिकटक लाइभ देखेछ क्या, अनि त्यो मान्छे पनि चिन्यो, त्यो प्लस अब उसको नामको ट्यागहरू प्लसहरू त्यो पसलको लोकेसनहरू सबै निस्किहाल्छ नि त्यो गरेपछि त होइन। अनि फोन गरेर भन्दाखेरि चाहिँ त्यस्तो भएको रहेछ बिचरा। त्यो ठिक छ त, उसले गल्ती गर्यो, अब केही छैन त्यसमा, तपाईँहरूले चाहिँ त्यस्तो धेरै नगरिदिनु। अब बिचरा जापान जस्तो ठाउँमा बसेको छ, कति पैसा ऋणमा लिएर आएको होला होइन, अनि नगर उसलाई भनिदिनु बरु भइहाल्यो त्यो कुरालाई सकाइदिनु। अनि हाम्रो नेपाली कम्युनिटीमा त्यस्तै धेरै त्यो उयो आलोचना गरिरहनु पर्ने कुरा होइन क्या। उसले ठुलो क्राइम उसले बम पड्काउनु खोजे होइन नि त, हिरोसिमा नागासाकीमा बम पड्काएर तर ठुलो विस्फोट गरे होइन नि त। सो सबैले बनाउँछ नि त टिकटक त, बनाइरहेको छ त, लाइभ बस्छ त कति धेरै। अनि उसले मात्रै एक दिन बस्यो भन्दैमा त्यसो भन्न पर्छ जस्तो जरुरी चाहिँ लाग्दैन मलाई। सो त्यही नै हो ल, अब यहाँबाट कामतिर जाँदैछु म, अब यसो अलिकति अगाडि गएँ अनि त्यसो तपाईँहरूलाई अब भेटिहाल्छु है त एकछिनमा। अब ट्रेन पनि आउनु लाग्यो। सो त्यही नै हो, अब त्यो त्यति भनेपछि चाहिँ बुझ्नुभयो होला। त्यस्तो धेरै आलोचना गर्नुपर्ने कुरा जस्तो चाहिँ लागेन मलाई पनि। बिचरालाई अब कति डिमोटिभेट भएर होला, घर फर्किनु पर्छ कि भन्ने टेन्सन भएर हुन्छ छुट्टै, अनि लोन नतिरेको त्यस्तै टेन्सन भएर हुन्छ। ठिक छ उसले गल्ती गर्यो भन्दैमा अब तपाईँहरूले चाहिँ त्यस्तो नगरिदिनु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, अनि जहाँसम्म हुन्छ। सो अल राइट गाइज, के भन्नु अब म यस्तो थाकेको छ आज त यार, म पुरा चार्जमै हिँडे जस्तो भइरहेको पुरा त थाकेर है, फेरि खाएर चाहिँ होइन, यस्तो जिउ निकाल्छु भनेको यो 12 महिनामा चाहिँ जापानमा लास्ट धेरै प्याक हुन्छ क्या मान्छेहरू, केक्सामा पनि लास्टै आउँछ, त्योमा चिसो पनि लास्ट छ है। सो म चाहिँ भर्खर बिल्डिङहरू निस्केँ, अनि त्यसपछि अब सो अनि अब घरतिर जाँदैछु होइन। अनि सो त्यही नै हो, नेपालको कम्युनिटी चाहिँ खासै राम्रो छैन जापानमा। अनि जापानमा अब त्यस्तो खालको अब हुन्छ नि जुन सपोर्ट गर्ने त्यस्तो खालको चाहिँ अलिक कमै छ। अब कसले कसलाई कतिको आलोचना गर्ने, अनि त्यसपछि कसले कसलाई पेल्ने भन्ने भर मात्रै हुन्छ होइन। अनि त्यही हो, अब कसले कसलाई होच्याम, अब त्यो जब त्यो लभ यस्तो जब यस्तो लभ ल्याएर के अरे लाइकको लागि जे पाए त्यही न्युज हाल्ने के के गर्ने गर्छ क्या। सो त्यही भएर चाहिँ त्यस्तो चाहिँ नगर्नुहोस् लाग्छ होइन। नेपाली एउटा अलिकति हामी चाहिँ अब अर्काको देशमा छौँ, अलिकति स्ट्रङ भएर आफ्नो देशको मान्छेहरूलाई चाहिँ अलिक मामु र अलिकति सेफ गर्नु पऱ्यो क्या। त्यो अब एउटा उसले त्यो बिगाऱ्यो भन्यो भने त्यस्तो साह्रो गर्नु त भएन नि होइन, त्यसो लाग्छ मलाई चाहिँ। सो त्यही नै हो ल, अलि अगाडितिर जाउँ आज घरतिर। भोलि त म मर्छु जस्तो छ यस्तो। अब यो 40 घन्टा काम गर्ने होला हप्तामा, यस्तो गाह्रो हुन्छ। अब भ्लग पनि एडिट गर्नै सक्दिनँ क्या, अब बिहान ल ल उठेर गरेर हुन्छ है। त्यही नै होला, आज त बबाल थाकेको छु म। सो त्यही नै होला, अब एकछिन घर सर्छौँ, भोक पनि लाभै बबाल लागेको छ। सो अब एकैचोटि अलि अगाडितिर घरतिर गएर भेट्नुहोस् है।